ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। घरमा मयुरको प्वाख राख्नाले यस्तो प्रकारको फाइदाहरू हुने गर्दछ, जुन फाइदाहरू अरू कुराहरू राख्नाले र ग्रह शान्ति गर्नाले र कुनै पनि सप्ताह लगाउनाले पनि त्यो फलहरू प्राप्त हुँदैन हो। आज घरमा मयुरको प्वाख राखेको हामीले देख्ने गर्दछौँ। पूजाको स्थानमा होस् अथवा आफ्नो सुत्ने बेडरुमको नजिकै होस्, हरेक स्थानमा भगवान श्रीकृष्णले लगाउने मयुरको प्वाखहरू राखिएको देख्न सकिन्छ। तर घरमा मयुरको प्वाखहरू राख्नाले सुख, शान्ति, समृद्धि, लक्ष्मी माताको कृपाहरू मिल्ने गर्दछ। र पुराणमा के बताइएको छ र मयुर प्वाख राख्नको फाइदाहरू के के रहेका छन्, ती कुराहरूको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। फेरि पनि नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गरेर लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् अब प्रत्येक व्यक्तिले घरमा यो मयुरको प्वाख राख्नै पर्दछ। यो राख्नाले लक्ष्मी माताको कृपा पनि मिल्ने गर्दछ र भगवानको कृपा पनि मिल्नेछ। आज महत्त्वपूर्ण चिजहरू मैले बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब जानौँ। हिन्दू धर्म तथा शास्त्र अनुसारमा घरमा मयुरको प्वाख राख्न एकदमै धेरै शुभ मानिन्छ भने विश्वव्यापी मानिसहरूले पनि मयुरको प्वाखलाई राख्ने गरेका छन् भने मयुरको प्वाखले गर्दाखेरि घरमा भएका नकारात्मक ऊर्जाहरू, नराम्रा तत्त्वहरू, वास्तु पनि बिग्रेको छ भनेदेखि है यस्तो प्रकारको कुराहरू हटाउने गर्दछन्। र घरमा मयुरको प्वाखहरू राख्दाखेरि यस्तो ठाउँमा हामीले राख्नु पर्दछ कि जहाँ सबैको आँखा पर्ने गर्दछ, जहाँ सबैको नजर पर्ने गर्दछ, त्यस्तो ठाउँमा राख्नु पर्दछ मयुरको प्वाख। र यो धेरै धार्मिक कार्यहरूका लागि पनि प्रयोग हुने गर्दछ। मयुरको प्वाखको महत्त्व, अब यसको महत्त्व विशेष गरेर मैले एउटा पौराणिक कथाबाट सुरु गर्न चाहे। हाम्रो यो शास्त्रमा बताए अनुसार ध्यान दिएर सुन्नुहोला। कुनै पनि एउटा समयमा सन्ध्या नाम गरेको असुर थियो है। कुनै एक समयमा सन्ध्या नाम गरेको असुर थियो, जसले कठोर तपस्या गरेर भगवान शिवलाई प्रसन्न बनाएर, अत्यन्त धेरै प्रसन्न बनाएर वरदानको रूपमा धेरै प्रकारका शक्तिहरू प्राप्त गर्यो। उसले भगवान विष्णुका भक्तहरूलाई दुःख पीडा दिएर अत्यन्त धेरै अत्याचार गर्न लाग्यो। अब अत्याचार गरेपछि एक दिन उसले स्वर्गलाई पनि आफ्नो नियन्त्रणमा लियो र सबै देवी देवताहरूलाई बन्दी बनायो। यस असुरलाई पराजित गर्न देवी देवताहरू मयुरको प्वाखमा विराजमान भएर त्यो असुरलाई पराजित गर्न सके। त्यस बेलादेखि मयुरको प्वाखलाई पूजनीय मानियो र यसले मन्दिरमा स्थान पायो। मयुरको प्वाखको जति ठुलो महत्त्व सनातन धर्ममा छ, त्यति महत्त्व सायद अरू कुनै पनि धर्ममा अथवा चाहिँ अरू कुनै संस्कारमा देखिँदैन। हामीले नकारात्मक ऊर्जाहरू र नकारात्मक शक्तिहरूलाई हटाउनको लागि मयुरलाई सबैभन्दा प्रभावकारी मान्ने गर्दछौँ है। अब अर्को कथा पनि रहेको छ, एउटा पौराणिक कथामा मान्यता रहेको कुरा मैले तपाईँलाई जानकारी गराउनेछु। मयुरका प्वाखहरूमा धनको देवी र विशेष गरेर धनहरू टिक्दैन, घरमा धनहरू रहँदैन, धनहरू कमाएको धनहरू सञ्चित हुँदैन भनेदेखि एकदमै ध्यान दिएर सुन्नुहोला। मयुरको प्वाखको धनकी देवी लक्ष्मी र शिक्षाको देवी सरस्वतीसँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि लक्ष्मीको भाग्य सम्पन्नता र समृद्धिका लागि पूजा पनि गर्ने गरिन्छ। मयुरको प्वाखको उपयोग लक्ष्मीका यी गुणहरू लिन प्रयोग गर्ने गरिन्छ। मयुर विद्याकी देवी सरस्वतीको प्रिय भएकोले विद्यार्थीले मयुरको प्वाख उनीहरूको किताबभित्र राख्नाले सरस्वतीको कृपा पनि मिल्ने गर्दछ र भगवानको कृपा पनि मिल्ने गर्दछ भनेर कतै कतै हामीले मयुरको प्वाखलाई अशुद्ध स्थानमा राख्नुको सट्टामा आफ्नो घरमा आफूले पढ्ने पुस्तकभित्र पनि राख्न सक्दछौँ। र घरमा मयुरको प्वाखहरू घरमा राख्नुले सम्बन्धमा मिठास ल्याउने गर्दछ। पति पत्नी बीचमा एक अर्कामा विभिन्न प्रकारका समस्याहरू आए तापनि मयुरको प्वाख राख्नाले सम्पूर्ण कुराहरू हटेर जाने गर्दछन्। भगवान श्री गणेश, श्री कृष्ण र कार्तिकेय जस्ता धेरै देवताहरूको मनपर्दो आभूषण पनि मानिन्छ यसलाई है। ग्रिक रोमन संस्कृतिमा पनि मयुरलाई हिरा देवीको प्रतीक मानिन्छ। हिराले आर्गसबाट मयुरको सृजना गरेको यस संस्कृतिको पौराणिक कथाहरूमा बताइएको छ। आर्गसका 100 नयन मयुरको प्वाखमा देखिने आकृतिले स्वर्गको खजाना र ताराहरूका आँखालाई जनाउने गर्दछ। अब यस्तै गरेर यो रहेको थियो मयुरको कुरामा। अब वास्तु र ज्योतिषमा मयुर पंखको प्रयोग कसरी गरिन्छ त भन्ने कुराहरूको विषयमा पनि मैले जानकारी दिनेछु, आउनुहोस्। अब नवग्रह शान्ति र धनलाभका लागि पनि मयुरको प्वाखहरू प्रयोग गर्नुपर्दछ। यदि घरमा ग्रहहरू अशान्ति भएका छन् भनेदेखि र नवग्रह शान्ति भएको छैन, धनको लाभ भएको छैन भनेदेखि पनि मयुरको पंखको प्रयोग गर्नुपर्दछ। मयुरको प्वाखहरू नवग्रहको शान्तिका लागि पनि प्रयोग गर्ने गरिन्छ र घरको उत्तर अथवा पूर्वी कुनामा मयुरको प्वाख राख्नाले नवग्रहको पीडा पनि कम हुने गर्दछ। मयुरको प्वाख पनि माता लक्ष्मीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मयुरको प्वाखले निकै नै छिटो धनलाई, सम्पत्तिलाई र लक्ष्मीलाई आकर्षित पनि गर्ने गर्दछ। मानिसले यसलाई आफ्नो घरको ढुकुटीमा पनि राख्ने गर्दछन् र हजुरले पनि त्यो ढुकुटीमा राख्न पनि सक्नुहुन्छ र घर कार्यालयमा मयुरको सुन्दर तस्विरहरू र सोपिसहरू राख्न सक्नुहुन्छ। यति राख्नाले भगवान श्रीकृष्णको कृपा पनि मिल्ने गर्दछ, माता लक्ष्मीको कृपा पनि मिल्ने गर्दछ भनेर यहाँ बताइएको छ। त्यति मात्र नभएर मयुर पंखले बच्चा अटेरी छन् भनेको मान्दैनन्, यो नखा भन्यो त्यो खाइदिन्छन्, त्यो नखा भन्यो त्यो खाइदिन्छन्, यता नजा भन्यो उता गइदिन्छन्, उता नजा भन्यो यता गइदिन्छन्। यदि यस्तो प्रकारबाट बच्चाहरूले भनेको मान्दैनन्, अटेरी गर्ने गर्दछन् भनेदेखि बेला बेलामा तपाईँले मयुर पंखबाट बनेको जुन पंखा हुन्छ त्यो पंखा हम्किदिनु भयो भनेदेखि उनीहरूलाई केही दिनमा जिद्दी स्वभाव भएका व्यक्तिहरू पनि केही दिनमा नै पुनः ठिक हुने गर्दछन् है। अब तपाईँको नयाँ बच्चा बाबु नानीहरू कोही छन् भनेदेखि जन्मेको टाउकोमा चाँदीको ताबिजमा मयुरको प्वाख राखेर राख्नाले बच्चालाई कसैको पनि नजर लाग्दैन, कहिल्यै पनि भूत प्रेत बाट नजर पनि लाग्दैन, भूत प्रेत पिशाच डाकिनी साकिनी यस्तो प्रकारको कुराहरूले पनि कहिल्यै पनि छुँदैन है। यस्तै गरेर वास्तुशास्त्रका अनुसार मयुरको प्वाखले वास्तु दोषहरूबाट पनि चमत्कारिक प्रभाव देखाउँदछ। यदि घरमा वास्तु बिग्रिएको छ, नराम्रो तत्त्वहरू आएका छन्, नराम्रो तत्त्वहरूले दुःख दिइरहेका छन्, नराम्रो तत्त्वहरूले पीडा दिइरहेका छन् भने पनि मयुर प्वाख राख्नाले सम्पूर्ण विघ्न बाधाहरूलाई पनि हटाउने गर्दछ भनेर बताइएको छ। र विशेष गरेर यदि वास्तुलाई विशेष गरेर व्यापारिक प्रतिष्ठानका लागि वास्तु दोष हटाउन केही कुराहरूबाट सक्षम छ भनेदेखि त्यो भनेको केवल टु केवल एउटा मयुर पंख हो। मयुर पंख राख्नाले सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने गर्दछन्। तपाईँको घरमा दुःख कष्टहरू आइपरेका छन्, सोचे अनुरूप कार्यहरू भइरहेका छैनन्, चारैतिरबाट दुःखै दुःखहरू कष्टै कष्टहरू भइरहेका छन् भनेदेखि पनि के हुने गर्दछ त भन्दा सम्पूर्ण दोषहरू वास्तु दोषहरू पनि हटेर जाने गर्दछन्, नराम्रो तत्त्वहरू पनि हटेर जाँदछन् भन्ने कुराहरूको विषयमा मैले जानकारी गराएँ। हस्त पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, इष्टदेवता कुलदेवता पितृदेवताले यहाँहरूको रक्षा गरून्। सबैले घरमा मयुर पंख राख्नुहोला। मयुर पंख राख्नाले घरमा सुख शान्ति समृद्धिहरू प्राप्त हुने गर्दछ।